हार्दिक हार्दिक नमस्कार। आज हामी विशेष दिनमा यहाँ जुटेका छौँ र यो पावन दिन जुटाउने अवसर प्रदान गर्नुभएको हो कृष्णबहादुर केसीज्यूले, जसले आजको यो कार्यक्रम अथवा हामी छौँ नेपाली भाषा काव्य विधाको सबैभन्दा सानो रूप लघुत्तम विधा पञ्चक विधाको वार्षिक उत्सवको यस पावन अवसरमा यो पञ्चक विधालाई नुवाकोटको देवीघाटमा डाक्टर शैलेन्दु प्रकाश नेपाल तथा श्री दामोदर कुमार ढकालज्यू दुवै साहित्यका हस्तीहरू, नेपाली भाषा साहित्यका हस्तीहरूलाई साक्षी राखेर श्री कृष्णबहादुर केसीज्यूले यसको परिकल्पना गर्नुभएको हो र त्यहाँ उद्घाटन गर्नुभएको। यस कार्यक्रमलाई अझ अगाडि औपचारिकता दिनको लागि म कार्यक्रममा सभापतिको आवश्यकता रहेको हुन्छ र कार्यक्रममा अनुशासित बनाइदिन, कार्यक्रमको नायकत्व भूमिका निर्वाह गरिदिनु हुन, सभापतिको भूमिका निर्वाह गरिदिनु हुन, सभापतिको आसन ग्रहण गरिदिनु हुन श्री दामोदर कुमार ढकालज्यू, जो मिडियाकर्मी हुनुहुन्छ, उपन्यासकार हुनुहुन्छ, नेपाली भाषा साहित्यका हरेक अग्रज अनुज सबै व्यक्तित्वहरूको बीचमा पुग्नुहुन्छ पत्रकारिताद्वारा, उहाँलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै हामीसँग वरिष्ठ नेपाली भाषा साहित्यका हस्ती हुनुहुन्छ, धेरै विधाहरूमा नेपाली भाषालाई चिनाउनको लागि आफ्नो योगदान प्रदान गर्नुभएको छ। प्रमुख अतिथिको रूपमा यहाँलाई आसन ग्रहणको लागि निवेदन गर्दछु डाक्टर शैलेन्दु प्रकाश नेपालज्यूलाई। त्यस्तै हामीसँगै हुनुहुन्छ कार्यक्रमका परिकल्पनाकार स्वयं, जो शीत विधा नेपाली भाषा साहित्यको लघुत्तम विधामध्ये एक अर्को विधा हो शीत विधा। शीत विधामा ईश्वर उपाधि हासिल गरिसक्नु भएको छ। निरन्तर लेखनमा उहाँका तीव्रता हामीले यसकारण पनि चिन्न सक्छौँ। श्री कृष्णबहादुर केसीज्यूलाई अतिथिको आसन ग्रहण गर्नुहुन निवेदन गर्दछु, विशिष्ट अतिथिको। त्यस्तै हामीसँग हुनुहुन्छ विशिष्ट अतिथिकै आसन ग्रहणको क्रममा उहाँ पनि नेपाली भाषा साहित्यका हस्ती हुनुहुन्छ, टीकाराम शर्मा ढकालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुन निवेदन गर्दछु। अब हामी मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरूलाई खादाद्वारा सम्मान गरिदिनु हुन यस कार्यक्रमका परिकल्पनाकारज्यूलाई हार्दिक निवेदन गर्दछु। खादा तथा टीका छ।
ठिकै छ।
सभापतिलाई सम्मान गर्दै हुनुहुन्छ आजका कार्यक्रमका सभापतिज्यू श्री दामोदर कुमार ढकालज्यू, धन्यवाद। त्यस्तै प्रमुख अतिथिज्यूलाई खादाद्वारा सम्मान गर्दै हुनुहुन्छ र टीका पनि
रोक्यो त आफै।
रोकिन्छ नानी, त्यही भएर हेर्नुपर्छ।
हार्दिक धन्यवाद। त्यस्तै आजका हाम्रा विशिष्ट अतिथि हुनुहुन्छ टीकाराम शर्माज्यूलाई, शर्मा ढकालज्यूलाई खादाद्वारा सम्मान गरिदिनु हुन निवेदन गर्दछु। त्यस्तै हामीसँग छायाकार र दुई सहयोगी पनि हुनुहुन्छ।
कार्यक्रम प्रस्तोता विमोच।
म स्वयं कार्यक्रम प्रस्तोता हुँ र यहाँलाई हार्दिक हार्दिक धन्यवाद, हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। र म हामीसँग छायाकार भूमिका राईज्यू र सीमान्त राई दुईजना हुनुहुन्छ, उहाँलाई पनि खादाद्वारा सम्मान गरिरहनु भएको छ। अब परिकल्पनाकार, कार्यक्रमका परिकल्पनाकार स्वयंलाई म सभापतिज्यूलाई नै खादा अर्पण गरिदिनु हुन निवेदन गर्दछु। उहाँको परिकल्पना थियो र नेपाली भाषा साहित्यले एक थप विधा प्राप्त गर्न सकेको छ। नेपाली भाषा साहित्य अत्यन्त फराकिलो बनेको महसुस भएको छ।
नमस्कार, म पञ्चक काव्य विधाको परिकल्पनाकार कृष्णबहादुर केसी यहाँ उपस्थित यस कार्यक्रमका सभाध्यक्षज्यू दामोदर कुमार ढकालज्यू, प्रमुख अतिथि डाक्टर शैलेन्दु प्रकाश नेपालज्यू, आदरणीय टीका शर्मा ढकालज्यू, वरिष्ठ साहित्यकार हुनुहुन्छ उहाँ। त्यस्तै विमोच पौडेलज्यू, उहाँ पनि नेपाली भाषा र साहित्यमा अग्रणी भूमिका खेल्दै खेलेर आफ्नो कृति रचनाले नेपाली भाषा साहित्यमा अगाडि बढ्दै हुनुहुन्छ। त्यस्तै हाम्रो यो कार्यक्रमलाई छायाङ्कनको भूमिका निर्वाह गर्नुहुने भूमिका राईज्यू र उहाँलाई सहयोग गर्न तयार भएर बस्नुभएको जुन सीमान्त राईज्यू, यहाँहरू सबैलाई म यो साँझको समयमा म शीतयुक्त नमन टक्र्याउन चाहन्छु र नेपाली भाषा साहित्यको लागि यहाँहरू सबैले आफ्नो तौरबाट केही न केही योगदान गर्दै जानुहुनेछ भन्ने म जुन आशा समेत गर्दछु। जुन सफल बनाइदिनु भयो यहाँहरूलाई म पुनः एकपटक स्वागत गर्दै म यहाँहरूमाझ बिदा हुन चाहन्छु। धन्यवाद।
हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। आदरणीय प्रमुख अतिथि, आजका कार्यक्रमका प्रमुख अतिथि तथा सभापति लगायत आजका कार्यक्रममा सहभागी आदरणीय व्यक्तित्वहरूलाई सहभागी भइदिनु हुन निवेदन गर्दछु। दियोमा ज्योति बालेर आजको कार्यक्रमको उद्घाटन गरिदिनु हुन निवेदन गर्दछु। शुभम शुभम। हामीसँग अत्यन्तै खुसीको क्षण छ। पञ्चक विधाले उज्यालो ज्योति समेत प्राप्त गरिसकेको छ, उद्घाटन भइसकेको छ। र आजको वार्षिक उत्सवको विशेष अवसरमा म आदरणीय व्यक्तित्वहरूलाई आफ्ना मन्तव्य राखिदिनु हुनको लागि यो चरणमा प्रवेश गर्न गइरहेकी छु। म आफ्नो मन्तव्य राखिदिनु हुन आजका विशिष्ट अतिथि वरिष्ठ साहित्यकार टीकाराम शर्मा ढकालज्यूलाई हार्दिक निवेदन गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, यस विधाका कल्पनाकार कृष्ण केसीज्यू र सहभागी भाइ बहिनीहरू, नेपाली भाषा साहित्यको क्षेत्रमा पञ्चक विधाको सुरुवातको दिनमा एक वर्ष पुगेको उपलक्ष्यमा सहभागी भई शुभकामना दिने जुन अवसर दिनुभयो, यसको लागि म मेरो व्यक्तिगत तर्फ र मैले प्रतिनिधित्व गरेको नेपाल ढकाल समाज प्रतिष्ठान उत्तरबाट यस विधाका कल्पनाकारप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। यो विधाले नेपाली साहित्यमा अग्रणी भूमिका निर्वाह गर्ने गरी फड्को मार्नेछ भन्ने आशाका साथ मेरो भनाइलाई यहाँ अन्त गर्छु। धन्यवाद।
धन्यवाद कुशल प्रस्तोता विमुन्स पौड्यालज्यू। कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा पुनः एकपटक हार्दिक आभार एवं नमन प्रकट गर्दै म आज यो एक वर्ष पुगेको वार्षिक उत्सवको अवसरमा यस पञ्चक काव्य विधाको केन्द्रीय समिति घोषणा गर्न गइरहेको छु। यसमा डाक्टर शैलेन्द्र प्रकाश नेपालज्यू सल्लाहकार, पुष्कर अथक रेग्मीज्यू सल्लाहकार र अध्यक्षमा हुनुहुन्छ हाम्रो नेपाली साहित्यको ढुकढुकी दामोदर कुमार ढकालज्यू र उहाँले नै छिट्टै अब आफ्नो केन्द्रीय समितिलाई पूर्णता दिनुहुनेछ भन्ने आशा राख्दै म यो माइक विमञ्च कार्यक्रम सञ्चालकतर्फ।
विशिष्ट कवयित्री विमुच पौडेलज्यू, यो शीत काव्य विधाको वार्षिकोत्सवको उपलक्ष्यमा, के अरे पञ्चक शीत पनि उहाँसँग जोडिएको हुनाले त्यो आइहाल्यो, पञ्चक काव्य विधाको वार्षिकोत्सवको उपलक्ष्यमा आयोजित यो संक्षिप्त तर महत्त्वपूर्ण कार्यक्रमका अध्यक्ष दामोदर ढकाल दीपकज्यू र यस कार्यक्रमका विशिष्ट अतिथि ढकाल समाजका केन्द्रीय अध्यक्ष टीकाराम शर्मा ढकालज्यू र यो पञ्चक विधाका परिकल्पनाकार तथा स्वयं एउटा विशिष्ट यात्राकार, कवि, शीतकार, सुशैलीकार, अनेक विशेषण छन् उहाँका, सृजनशील व्यक्तित्व कृष्णबहादुर केसीज्यू, र आज यहाँ प्राविधिक सहयोगका लागि उपस्थित हुनुभएका प्रिय भाइ बहिनीहरू भूमिका राई तथा सीमान्त राई लगायत सम्पूर्णमा मेरो हार्दिक अभिवादन छ। आज मलाई अत्यन्त खुसी लागेको छ कि हाम्रो कृष्णबहादुर केसीज्यूले गत वर्ष यो तिज आउनु पूर्व सन्ध्यामा यो तिजको व्रतको दिन चाहिँ सर हामी यसो काठमाडौँबाट बाहिर निस्किनुपर्छ है भन्नुभएको थियो। अब हुन्छ, अब बाहिर निस्किनु रमाइलो कुरा हो भन्ने लागेको थियो। र उहाँले मलाई र हाम्रो दामोदरजी समेतलाई लिएर त्रिशुलीको देवीघाट पुर्याउनु भयो र त्यहाँ त्रिशुली र तादीको किनारमा रहेर म आज एउटा नयाँ विधाको घोषणा गर्नेवाला छु भन्नुभयो। ठिक छ, यो त रमाइलो प्रसङ्ग हो भनेर हामी दुईजना साक्षी बस्यौँ। र उहाँले पञ्चक एउटा काव्य विधाको, लघुत्तम काव्य विधाको घोषणा गर्नुभयो। र त्यतिखेर पनि बसिराख्दा मैले कल्पना गरिरहेको थिएँ कि यो केही वर्ष यता, एकदम धेरै वर्ष भएका छैनन्, केही वर्ष यता नेपाली कविता साहित्यमा लघुत्तम विधामा अनेक प्रयोगहरू भइराखेका छन् र विभिन्न व्यक्तिहरू, सर्जकहरू चाहिँ अब आफ्ना आफ्ना परिकल्पनाद्वारा नयाँ नयाँ विधाको नामकरण गरेर
परिकल्पना, पहिले त्यो परिकल्पना गर्नु पऱ्यो, कल्पना हुनु पऱ्यो, म यसो गर्छु, यो चिज के हो, कसो गर्दा राम्रो हुन्छ भनेर। उहाँले परिकल्पना गर्नुभयो, त्यसको घोषणा भयो, घोषणा भएर त्यसलाई व्यावहारिक रूपमा उतार्दै जाँदा अहिलेसम्म अब उहाँ स्वयं त यसको संस्थापक पनि हुनुभयो, यसका प्रवर्तक हुनुभयो, अरू पनि धेरै सर्जक मित्रहरू यो पञ्चक विधाको अभ्यासमा लागिराख्नु भएको छ र भोलिका दिनमा यो अझ विस्तारित हुँदै जानेछ। धेरैले यसको मर्म बुझ्नेछन्, बुझिसकेपछि यसतर्फ आकर्षित हुनेछन्। र अर्को कुरा हाम्रो शास्त्रले के भनेको छ, अब पूर्वजहरूले नै भन्नुभएको भनौँ न, कि यो मन्त्र समूह अक्षर नास्ति भनेको छ। हामी जति अक्षरहरू उच्चारण गर्छौँ अथवा जति अक्षरहरूको व्यवस्था छ शास्त्रमा, भाषामा, प्रत्येक अक्षर चाहिँ हाम्रो लागि मन्त्र बराबर छन् भन्ने यो उहिले पूर्वजहरूले उद्घोष गरे हो। त्यसो हुनाले एउटा अक्षर नै एउटा काव्यका रूपमा आउँछ भन्ने कुरा हो। यसमा त पाँचवटा अक्षर छ। अब पाँचवटा अक्षर मिलिसकेपछि जसरी हातका पाँचवटा औँला, एउटा एउटा औँलाको आफ्नो आफ्नो महत्त्व छ, एउटै औँलाले पनि विशेष काम गर्न सक्छ। त पाँचवटा बन्दाखेरि जसरी एउटा समष्टि यसको शक्ति उत्पादन हुन्छ, प्रभाव पर्छ, होइन, बल वृद्धि हुन्छ भने जस्तै यो पञ्चक विधाले पनि एउटा काव्य तत्त्वलाई, काव्य शक्तिलाई आफूमा चाहिँ ग्रहण गरेर अब त्यो एउटा चेतना प्रवाहका सन्दर्भमा भावनालाई सङ्गठित गरेर प्रवाहित गर्ने सन्दर्भमा चाहिँ विशिष्ट भूमिका निर्वाह गर्दै जानेछ र गम्भीर गम्भीर गहन गहन आकर्षक रचनाहरू यसमा रचिँदै जानेछन् भन्ने कुरामा विश्वस्त बन्दै र म कृष्णज्यूलाई खास गरी बधाई दिन्छु, शुभकामना पनि दिन्छु र यसको उत्तरोत्तर उन्नति प्रगतिको कामना गर्छु। एकातर्फ भने अब अर्कातर्फ आजकै मितिमा उहाँले यसलाई चलायमान बनाउनका लागि, गतिशील बनाउनका लागि, यसलाई अझ सृजनशील बनाएर अलि व्यापकता प्रदान गर्नका लागि कार्य समितिको आवश्यकता महसुस गरेर केन्द्रीय कार्य समितिको घोषणा गर्नुभयो कि अर्का युवा तर साहित्यिक रूपले सङ्घर्षशील, अत्यन्त सृजनशील पनि, सङ्गठन कलामा पनि पारङ्गत रहनुहुने व्यक्तित्व हुनुहुन्छ आजका सभापति दामोदर ढकाल दीपक। उहाँको अध्यक्षतामा केन्द्रीय कार्य समिति गठन गर्नुभएको छ र मलाई पनि सम्झेर उहाँले सल्लाहकारमा राख्नुभएको छ। यो मेरो लागि पनि गौरवको कुरा हो। म उहाँप्रति आभार व्यक्त गर्छु र यो कार्य समितिले चाँडै पूर्णता प्राप्त गर्नेछ र अत्यन्त गतिशील भएर अगाडि बढ्नेछ र कार्यकालको पूर्ण सफलताको कामना गर्दै दामोदर ढकाल दीपकज्यूलाई पनि हार्दिक बधाई दिन्छु, शुभकामना दिन्छु। र यसरी हामीले जताबाट जहाँ बसेर गरे पनि भाषा भवानीको सेवा गर्ने हो, राष्ट्रको सेवा गर्ने हो र आफ्नो जीवनलाई सार्थक पार्ने हो। आफूसँग भएको क्षमता, खुबी, दक्षता जे छ त्यो समाजका लागि छोडेर जाने हो भनौँ न, समाजलाई बाटो देखाउनका लागि, सुधारका लागि, अग्रगामी तुल्याउनका लागि प्रयास गर्दै जाने हो। त यस पक्षमा यो जुन अब जमघट भएको छ हाम्रो कृष्ण सरको चाहिँ जुन यसमा उहाँ एउटा माली बनेर चाहिँ अगाडि बढ्नु भएको छ, उहाँको निरन्तर गतिशीलताको, सुस्वास्थ्यको पनि र सृजनशीलताको पनि कामना गर्छु र पञ्चक काव्य विधाको उत्तरोत्तर उन्नति प्रगति हुँदै जाओस्, व्यापकता हुँदै जाओस् भन्ने कामना पनि गर्छु। र यति भनेर पुनः शुभकामना दिँदै म मेरो संक्षिप्त भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। आज हामी के का उद्देश्यले यहाँ जम्मा भएका थियौँ भन्ने कुरा जानकारी भइसकेको छ। केन्द्रीय समितिको एउटा रूप प्रदान भइसकेको छ दामोदर ढकालज्यूको अध्यक्षतामा। यो पञ्चक विधाले आगामी दिनहरूमा अझ प्रगति उन्नति गर्नेछ र साँच्चै अग्रजहरूको एक अगुवाईमा रथीको रूपमा अग्रजहरूले यसलाई हाँक्नुहुनेछ यो रथलाई, र नेपाली भाषा साहित्यमा चम्किलो अर्को तारा उदाउनेछ हामी विश्वास गर्दछौँ। यी मन्तव्यहरूद्वारा हामीलाई गौरवान्वित पार्नुभएको छ आजका प्रमुख अतिथिज्यूले। विशिष्ट अतिथिज्यूको मन्तव्यमा पनि हामीले यो भाव पायौँ र खुसी लागिरहेको छ। अब भने हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। कार्यक्रमको अन्तिम चरणमा कार्यक्रमलाई समापन लगायत आफ्ना भनाइहरू राखिदिनु हुन कार्यक्रमका सभापतिज्यूलाई म मञ्च हस्तान्तरण गर्नेछु र प्रस्तुताको रूपमा रहेकी अहिलेसम्ममा रहेकी पौडेल बेमुस म पर्दा पछाडि रहनेछु, ओझेलमा रहनेछु। मेरा कार्यक्रम प्रस्तुति गर्दै गर्दाखेरिका त्रुटिहरू औल्याइदिनुहुनेछ, मलाई थप मार्गनिर्देशन गर्नुहुनेछ आजका विशिष्ट प्रमुख अतिथि लगायत सभापतिज्यूले, र आगामी दिनमा म यसमा परिमार्जन गर्ने मलाई मौका मिल्नेछ भन्ने आफ्ना भनाइ राख्दै म कार्यक्रम समापन तथा आफ्नो मन्तव्यका लागि सभापतिज्यूलाई मञ्च हस्तान्तरण गर्दछु। हार्दिक आभार, धन्यवाद।
आदरणीय विमुन्स ज्यू, प्रमुख अतिथि आदरणीय अभिभावक डाक्टर शैलेन्दु प्रकाश नेपालज्यू, विशिष्ट अतिथि आदरणीय अभिभावक नेपाल ढकाल समाज प्रतिष्ठानका केन्द्रीय अध्यक्ष टीकाराम शर्मा ढकालज्यू, त्यसै गरी विशिष्ट अतिथि आजको यो कार्यक्रमको आयोजक पञ्चक विधाको परिकल्पनाकार आदरणीय सिद्धेश्वर कृष्णबहादुर केसीज्यू र भाइ बहिनीहरू जसले हामीले बोलेको कुरा खिचिरहनु भएको छ, सबैमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज अर्कै संजोग परेको छ, किनकि एउटै माटोमा जन्मिएर त्यो एउटै माटो भन्दा पनि नेपाली साहित्यमा पूर्ण प्रकाश नेपाल यात्रीको नाम हरेक अनुसन्धानात्मक ग्रन्थहरू हामीले जसले बनाए पनि उहाँको नाम छुटेको अनुसन्धानात्मक ग्रन्थै छैन। त्यस्तो पूर्ण प्रकाश नेपाल यात्रीको सुपुत्र आदरणीय मेरो अभिभावक डाक्टर शैलेन्दु प्रकाश नेपाल सर सँगै बसेर यो पञ्चक विधालाई जुन हाँक्ने अभिभार दिनुभएको छ, यसको निम्ति म एकदम भावुक छु, एकदम जिम्मेवारी महसुस भएको छ। यसै गरी म हाम्रो रगतको नाता नेपाल ढकाल समाज प्रतिष्ठानका आदरणीय अभिभावक, उहाँले चाहिँ छरिएर रहेका ढकालहरूलाई एकीकृत गराउनको निम्ति पूर्ण प्रकाश नेपाल यात्रीले जस्तै एक्लै एक्लै 65वटा जिल्ला घुमेर चाहिँ जुन ढकालहरूलाई भेट्नुभएको छ, उहाँको त एउटै नारा छ, मलाई ढकाल भए पुग्छ भन्ने एउटा उद्घोषका साथ सबैतिरका बन्धुहरूको दुःख सुख बुझ्दै हिँड्नुभएको छ। त्यस्तो अभिभावकलाई सँगै राखेर उहाँकै छत्रछायामा बसेर म आज चाहिँ यो पञ्चक विधाको चाहिँ यो आफूले पाएको जिम्मेवारीलाई स्वीकार्न गइरहेको छु। यसै गरी केसी सर, सिद्धेश्वर कृष्णबहादुर केसी सरसँग उहाँको साहित्यिक यात्रा देखेको छु। उहाँले लेख्न सुरु गरेदेखि अहिलेसम्म छु र उहाँसँग म सबै ठाउँमा गएको छु भने हरेक उहाँको क्रियाकलापमा म साक्षी नै छु र उहाँ चाहिँ पञ्चक विधाको चाहिँ संरक्षक हुनुहुनेछ र उहाँले संरक्षण गरेर यो विधालाई चाहिँ मलाई मार्गनिर्देश गर्नुहुनेछ र म चाहिँ यो अध्यक्ष धेरै कार्यकालको लागि होइन, किनभने हामी तीनजना थियौँ, सिद्धेश्वर कृष्णबहादुर केसी सर, शैलेन्द्र प्रकाश नेपाल सर र म, हामी तीनजना थियौँ उहाँले घोषणा गर्दा। र कम्तीमा पनि एक दुई कार्यकाल मैले चाहिँ यो पञ्चक विधालाई अलिकति अगाडि बढाउने चाहिँ यो जिम्मेवारी दिनुभएको छ, त्यसको लागि म लागू पर्दैछु। र एउटा घोषणा पनि गरिहालौँ, छिटै हामीले पञ्चकको संयुक्त कृति निकाल्दैछौँ र यो पञ्चकको कृति निकाल्दाखेरि पूर्ण कार्य समिति चाहिँ कभरको पछाडि, किताबको कभरको पछाडि हुनेछ। र म आजैबाट यो कार्यक्रम हेर्नुहुने तमाम आदरणीय दर्शकवृन्दलाई पञ्चक चाहिँ 15वटा, एकजनाले 15वटा पञ्चक, एउटा फोटो र आफ्नो संक्षिप्त बायोडाटा पठाउनको निम्ति पनि म अनुरोध गर्छु। र पञ्चकको सिद्धान्त अझ पूर्ण रूपमा हामीले निर्माण गर्नुपर्ने छ र त्यो निर्माण गर्न डाक्टर शैलेन्दु प्रकाश नेपाल सरको सदैव मैले साथ पाउनेछु। त्यसै गरी संरक्षक कृष्णबहादुर केसी सरको पाउनेछु, हाम्रो टिकाराम शर्मा ढकालज्यूको पाउनेछु, हाम्रो विमुन दिदीको पाउनेछु, मैले सबै पाउनेछु। र हामीले मोटामोटी पुस्तकै प्रकाशन नगरे पनि अब यम पञ्चक यो दीपावलीभन्दा अगाडि किताबको रूपरेखा चाहिँ हामीले तयार गर्नेछौँ संयुक्त कृतिको। र यसरी हामीले नेपाली साहित्यमा लघु अति नै सबभन्दा अहिलेसम्मको अति नै लघुत्तम विधा चाहिँ पञ्चकको हामीले चाहिँ विकास र विस्तारमा सबै लाग्नेछौँ भन्ने कुरा अवगत गराउँछु। र यो महत्त्वपूर्ण जिम्मेवारीको निम्ति पुनः हजुरहरू सबैलाई आभार प्रकट गर्दै पञ्चक विधाले अरू विधाले जस्तै फड्को मार्नेमा पूर्ण आशावादी रहँदै अब भने यो कार्यक्रम समापन गरेको घोषणा गर्न चाहन्छु।